अलिकति पसिना बगाउँ, हाम्रो देशलाई पसिनाको खाँचो छ भन्नुपर्छ हामीले। तपाईँलाई विनम्र अनुरोध छ, अरू छर छिमेक सबैलाई चाहिँ प्लस गरेर ल्याउनुपर्छ अर्को हप्ता।
ल जय
श्रम अभियान, श्रम अभियान, श्रम अभियान देश परिवर्तन ल्याउने पहिलो सङ्केत हो। श्रम अभियान सबै मिलेर समाजको लागि हित हुने काम गर्दै अगाडि बढ्दै जाने पहिलो चरण हो। श्रम अभियान सानो ठुलो धनी गरिब प्रतिको भेदभावलाई अन्त गर्दै देश हितको लागि सबैले पसिना बगाउनु पर्छ भन्ने सङ्कल्प हो। श्रम अभियान श्रमबाटै देशको उन्नति र समृद्धि हुँदै देश परजीवी हुनबाट बच्ने एउटा नौलो आयाम हो।
खोजेर बिना नेपालको सरकारको लगानी हाम्रो आफ्नै मान्छेहरूको चाहिँ पैसाले चाहिँ एकदमै धरानमा श्रम संस्कृति पार्कहरू निर्माण गरिसक्नु भएको छ र त्यहाँ चाहिँ।
दादाज्यूहरू यहाँनिर औजार राख्नु भएको छ, झाडु, बेल्चा, कर्नी, पन्जा लगायतका चिज कुरा। दर्शकवृन्द, अहिले यहाँ हामी इटहरी बिस्तर र होम्समा छौँ र यहाँ श्रमदाताज्यूहरूले श्रम गरिरहनु भएको छ। अहिले यहाँनिर पानी पियाबाट आउँदै आउँदै अहिले यो ठाउँमा आइपुगिसकेको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ पारी
सबै हात जोड्नुहोस्, यतातिर आउनुहोस् ल, आउनुहोस् आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, यता क्लोज हाम्रो टाइम अब भयो, अर्को हप्ता फेरि गर्नुपर्छ। एकदम गजब
र वारी यहाँनिर।
हामी एकदम फेरि तयारी छौँ।
अनि यहाँ अगाडि तपाईँले देखिरहनु भएको छ श्रमदाताज्यूहरू अहिले एक्सिडेन्ट हुनसक्छ बिस्तारै। र यहाँनिर श्रमदाताज्यूहरू अब लगभग लगभग सकियो। यहाँनिर यहाँ हाम्रो औजारहरू चाहिँ यहाँ राख्नलाई रेडी भइरहेको अवस्था छ र यहाँनिर अब श्रमदाताज्यूहरू यहाँनिर औजार राख्नु भएको छ, झाडु, बेल्चा, कर्नी, पन्जा लगायतका चिज कुराहरू। र यहाँ यो अवस्थामा छ अहिले श्रमदानको। ल श्रमदाताज्यूहरू यहाँ अगाडि बसिरहनु भएको छ र अहिले यो आज शनिबार इटहरी बिच तरहरामा चाहिँ आज श्रमदान बबाल तरिकाले भएर अहिले यहाँनिर श्रमदान समाधान अहिले यो समापन हुने अवस्थामा छ। र यहाँ के भन्दैछ? हिरो भाइ हो नि त। ओइ
मित्रहरूलाई पनि हामी तर इटहरी उपमहानगरपालिका निवासी श्रमदाताहरूको तर्फबाट तपाईँहरूलाई बहुत बहुत धन्यवाद। तपाईँहरूले पनि आफ्नो मेहनत यहाँ पसिना बगाउँदै हुनुहुन्छ हामी साथ साथमा, र हामीले जो पनि गरेको खबरहरू चाहिँ देश विदेशमा प्रसार गरेर चाहिँ हाम्रो एउटा योगदानको चाहिँ किमत तपाईँहरूले पनि संसारलाई सुनाउँदै हुनुहुन्छ, चिनाउँदै हुनुहुन्छ। यसको लागि पनि बहुत बहुत धन्यवाद। जय श्रमदान।
आवाज पुगेन। ल जय श्रमदान, जय माटो। हो त नि, रेखमानको छोरा, जेपीको छोरा हो। फुपू फुपू।
पश्चिम महाकालीसम्म पर्दैछ। अब आउँदो दिनहरूमा हामीले अरू हाम्रो छिमेकीहरूलाई पनि यसो यहाँ श्रमदान कार्यक्रमहरू हुँदैछ, त्यहाँ जाउँ, अलिकति पसिना बगाउँ, हाम्रो देशलाई पसिनाको खाँचो छ भन्नुपर्छ हामीले। तपाईँलाई विनम्र अनुरोध छ, अरू छर छिमेक सबैलाई चाहिँ प्लस गरेर ल्याउनुपर्छ अर्को हप्ता। अनि एउटा म के माफी माग्न चाहन्छु भने आज भेस्ट प्रोभाइड हुन सकेन, आउँदो हप्ता हामी प्रोभाइड गर्ने कोसिस गर्छौँ। जति पनि भेस्ट पाउनु भएको छैन, खास गरी 7 नम्बर वडाबाट आउनुभएको छ, बाहिरबाट आउनुभएको अतिथिज्यूहरूलाई आज भेस्ट हामीले उपलब्ध गर्न सकेनौँ, यसको लागि क्षमा प्रार्थी छौँ। आउँदो हप्ता हजुरहरूलाई, हजुरहरू नआए पनि हजुरहरूको जो कमिटीमा हुनुहुन्छ उहाँहरूलाई हामी ह्यान्डओभर गर्नेछौँ। र अब के भनौँ भनेदेखि हाम्रो यो काम गर्दैछौँ, कामको साथसाथमा हामीले एउटा एउटा नारा पनि लाउनु जरुरी छ। नारा के हुन्छ भनेदेखि नि देशभरिका श्रमिकहरू एक हौँ भन्नुपर्छ। श्रमदाताहरू जिन्दाबाद जिन्दाबाद हुन्छ होइन भन त। ल एउटा नारा लाउँ ल। देशभरिका श्रमिकहरू एक हौँ, देशभरिका श्रमिकहरू, सम्पूर्ण श्रमदाताहरू जिन्दाबाद जिन्दाबाद, सम्पूर्ण श्रमदाताहरू जिन्दाबाद, सम्पूर्ण श्रमिकहरू। धन्यवाद। ल अब साहबले फेरि यहाँ नारा लाउँदै हुनुहुन्छ। अब
हाम्रो देशले के भन्छ? हाम्रो देशले के भन्छ? हाम्रो देशले के भन्छ? धन्यवाद।
हाम्रो कवि साहब हुनुहुन्छ, हाम्रो कवि साहब कता हुनुहुन्छ? कवि दुई शब्द वाचन गरिदिनु होला, विनम्र गर्दछु। ल हाम्रो कविज्यूले पनि हाम्रै देशको अस्तित्वको एकदम बोध गराउने कविताहरू वाचन गर्नुहुन्छ। म उहाँहरूलाई अनुरोध गर्छु आफ्नो कविता वाचन गरेर हाम्रो श्रमदाताहरूलाई मन्त्रमुग्ध बनाइदिनु हुन विनम्र अनुरोध गरेँ।
यता यता फर्किनु होला,
एकदम एकदम एकदम
यो साइडतिर।
एकदम छोटो मिठो छ, म डाइरेक्ट कवितैतिर कुदिहालेँ।
यता बसेर गरेको भए हुने।
श्रम अभियान, श्रम अभियान, श्रम अभियान देश परिवर्तन ल्याउने पहिलो सङ्केत हो। श्रम अभियान सबै मिलेर समाजको लागि हित हुने काम गर्दै अगाडि बढ्दै जाने पहिलो चरण हो। श्रम अभियान सानो ठुलो धनी गरिब प्रतिको भेदभावलाई अन्त गर्दै देश हितको लागि सबैले पसिना बगाउनु पर्छ भन्ने सङ्कल्प हो। श्रम अभियान श्रमबाटै देशको उन्नति र समृद्धि हुँदै देश परजीवी हुनबाट बच्ने एउटा नौलो आयाम हो। ए हजुर। श्रम अभियान, श्रम अभियान श्रम नगरी आलस्य भएर अरूको श्रम पसिनाबाट जिउने आधार बनाई ठुलो गफ हाँक्दै हिँड्ने, अरूलाई कसी लाउने, हिँड्दै अरूलाई कसी लाउने एउटा दरिलो साङ्लो हो। श्रम अभियान देशको परिवर्तन ल्याउने एउटा पहिलो सङ्केत हो, पहिलो सङ्केत हो। धन्यवाद।
बहुत बहुत धन्यवाद हाम्रो कविज्यूलाई। उहाँले भन्दै हुनुहुन्छ यो एउटा क्रान्ति हो, राम्रो क्रान्तिले चाहिँ परिवर्तन छिटै ल्याउँछ। यो क्रान्ति भनेको श्रमदान हो। श्रमदान नितान्त नेपाल देश को माटोलाई फुलाउने फुलाउने एउटा अभियान हो। यो अभियानमा सबैलाई जोड्नुपर्छ र जोड्नै पर्छ भन्दै आजको अब यो सम्पूर्ण श्रमदान कार्यक्रम विसर्जन गरिदिनु हुन म हाम्रो केन्द्रीय सचिव इन्दिरा राईज्यूलाई अनुरोध गर्दछु। साथै अनि यस पछाडि एउटा फोटो यहाँ हुन्छ है, तपाईँहरू नभाग्नुहोस्, फोटो खिचौँ न एकपल्ट यहाँ भनेर मिलेर फोटो खिच्नुपर्छ। ल।
धन्यवाद कार्यक्रम सञ्चालक केन्द्रीय सदस्य आदरणीय धनकुमार राईज्यू, सम्पूर्ण श्रमदाताज्यूहरूलाई जय श्रमदान, जय माटो। हजुर, हामी आज इटहरी धरान जाने रोडमा फेरि श्रमदान गर्नको लागि उपस्थित रहेको छौँ। आज हाम्रो श्रमदान अभियान चाहिँ सातौँ हप्ताको दिन हामीले चाहिँ पार गरिसकेको छौँ र यहाँहरू आफ्नो स्वतः स्फूर्त देशको विकास गर्नुपर्छ भनेर तपाईँहरू आउनुभएको हो कि होइन? हामीले बोलाएर आएको हो होइन नि, होइन? तपाईँहरू आफै स्वतः आउनुभएको हो नि, होइन? हाम्रो यो एउटा कास्टिङ यहाँ सुरु भइसकेको छ होइन? इटहरीमा पनि अब श्रमदान अभियान चलाउँदै गइरहेको छौँ। यो सातौँ हप्तामा आज उपस्थित रहनुभएका आदरणीय सम्पूर्ण मैले मान्नुपर्ने मान्यजनज्यूहरू, श्रमदाताज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र हामी यसरी नै जुट्नुपर्छ र यसरी नै हामी एकताबद्ध हुँदै जानुपर्छ, किनभने देश बनाउने ऐनाले हेर्दाखेरि जसको अनुहार देखिन्छ होइन, उहाँहरू नै हो भनेर यस श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले भनिसक्नु भएको छ। र त्यसो भएकोले गर्दा उहाँले पनि धेरै अगाडिदेखि जब उहाँ धरान उपमहानगरपालिकामा 2079 सालमा निर्वाचित भए पश्चात उहाँले 3 महिना नबित्दै उहाँले चाहिँ धरान उपमहानगरपालिकामा वृक्षारोपणको अभियान चलाउनु भएको थियो। र त्यस पछाडि धरानमा एउटा ओसो पार्क भन्ने ठाउँलाई त्यहाँ चाहिँ एउटा हाम्रो बीपी कोइरालाको मात्रै स्मारिका रहेको थियो। त्यहाँ अहिले एउटा उहाँले चाहिँ अब धेरैभन्दा धेरै विदेशबाट डोनरहरू खोजेर बिना नेपालको सरकारको लगानी हाम्रो आफ्नै मान्छेहरूको चाहिँ पैसाले चाहिँ एकदमै धरानमा श्रम संस्कृति पार्कहरू निर्माण गरिसक्नु भएको छ। र त्यहाँ चाहिँ अब हाम्रो भुपू आर्मीहरूले पनि एउटा पार्क निर्माण गर्नुभएको छ र त्यस पछाडि अब अहिले फेरि ज्येष्ठ नागरिक भनेर चाहिँ एउटा पार्कहरू निर्माण हुँदैछ। र यहाँ धरानमा जस्तो हामीले पनि अब गर्दै जाँदाखेरि नहुने काम केही पनि छैन रहेछ होइन। त्यसले गर्दाखेरि अब हामी श्रम अभियानमा जुटिसकेको छौँ र आगामी फेरि पनि हाम्रो यो आउँदो शनिबार हामी यही एरिया छेउछाउ चाहिँ हामी भेट हुनेछौँ र हामी जबसम्म इटहरी उपमहानगरपालिकाको चोकसम्म हामी जाँदैनौँ तबसम्म हामी आफ्नो वडामा प्रवेश गर्दैनौँ। यो इटहरी उपमहानगरपालिकाको एउटा चोकलाई चाहिँ हामीले सफा गरिसके पछाडि मात्रै हामी तबै हाम्रो आफ्नो वडातिर हामी लाग्नेछौँ भन्दै आजको यस श्रमदान अभियानमा सरिक भइदिनु भएकोमा म केन्द्रीय सचिवको हैसियतले यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद पनि दिँदै कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। र एउटा कुरा, हामीमा आज धेरै हाम्रो हतियारहरू सामग्रीहरू कम भएको छ, त्यसमा हामी क्षमा प्रार्थी छौँ र अघि हामीले किन्न पनि खोजेको थियौँ तर आज शनिबारको दिन छुट्टी भएको हुनाले हार्डवेयरहरू बन्द भएको थियो। त्यसले गर्दाखेरि अर्कोचोटि यहाँहरूलाई सकेसम्म हामी एउटा एउटा सामग्री बेल्चा अथवा सानो कुट्टे अथवा त्यो फोहोर मैला उठाउने के भन्छ त्यसलाई होइन, ती साधनहरू एक एकवटा चाहिँ सबैजनाका हात हातमा एक एकवटा चाहिँ पुग्ने गरी ल्याउनुपर्छ है। केन्द्रीय सदस्यज्यूहरू, मैले यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु र हामी सबैले किन्नेछौँ। धन्यवाद।
ल धन्यवाद। बाहिरबाट आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूले फेरि एकपल्ट तहे दिलबाट तपाईँलाई धन्यवाद। ल फोटोको लागि यहाँ उभिहाल्नु त फटाफटी फोटो। कच्चा सामानहरू छ भने यता राखिदिनुहोस् है यो रिक्सामा, सरकारी सामान घरको सामान लगेर जानु होला।
दर्शकवृन्द, अहिले भर्खरै श्रम संस्कृति अथवा पार्टीका अथवा श्रमदाताज्यूहरूको कार्यक्रम सकिएको छ र तपाईँलाई यो भिडियो कस्तो लाग्छ, तपाईँहरू पनि श्रमदानमा जुट्न चाहनुहुन्छ भने प्रत्येक शनिबार तपाईँहरू जोडिन सक्नुहुन्छ भन्दै बाई बाई।
सामान प्रोभाइड गर्छौँ। आज सामानको कमी अघि भने भने हातमा छ भने यता राखिदिनु होला।